नेपाल र भारतको सीमा विवाद चलिरहँदा चीन र भारतको सीमा विवादले पनि यतिखेर उग्र रूप लिएको छ। आज हामीले यस विषयको एउटा भिडियो तयार पार्दैछौँ। आशा छ भिडियो मन पराउनुहुनेछ। नमस्कार, म किशन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। कोरोना भाइरस महामारीका बावजुद भारत र चीनको सीमा क्षेत्र लद्दाख स्थित दुई देशका सेनाबीच तनाव बढिरहेको छ। भारतीय मिडियाले उक्त सिमानामा चिनिया सेनाको घुसपैठ भएको बताउँदै आएका छन्। खासगरी गलवान नदी क्षेत्रमा पर्ने सीमाका 3 स्थानमा चिनिया सेना सक्रिय देखिएको बताइएको छ। भारतीय सेना प्रमुख एमएम नाराभान यही शुक्रबार पूर्वी लद्दाख स्थित सिमानाको अवस्था बुझ्न भन्दै लेह क्षेत्रमा अवतरण गरेका छन्। तर भारतीय सेना प्रमुखको सीमा अवलोकन लगत्तै चिनिया विदेश मन्त्रालयले लेह क्षेत्र चीनको भूमि भएको प्रतिक्रिया दिएको छ। जहाँ अघिल्लो साता भारतीय सेनाको गस्तीमा चिनिया सेनाले बाधा पुर्याएको भारतीय पक्षको भनाइ छ। साथै भारतको सार्वभौम सत्ता र सुरक्षाको लागि आफूहरू प्रतिबद्ध रहेको भारतीय सेनाले जनाएको छ। भारत र चीनका फौजहरूबीच प्योङयाङ त्सो लेक स्थित केही अघि भनाभन भएको थियो। साथै भारतीय पक्षले त्यस लगायत 3 स्थानमा आफ्नो भूमि चीनले कब्जा गरेको दावी गर्दै आएको छ। चिनिया सिपाहीहरूले सीमा क्षेत्र नै पार गरी भारतीय भूमिमा बस्न थालेको बताइएको छ, जहाँ तिनै स्थानमा 800 देखि 1000 चिनिया सिपाही तैनात भएको बुझिएको छ। यो खबर हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। यसैगरी अन्नपूर्ण पोस्टमै प्रकाशित यसैसँग सम्बन्धित अर्को एउटा समाचार प्रस्तुत गर्न चाहन्छौँ। किन भयो चिनिया र भारतीय सेनाबीच ढुङ्गा हानाहान नामको समाचार रहेको छ। भारत चीनबीच विवादित भूभाग लद्दाख स्थित सीमा क्षेत्रमा तैनात रहेका भारतीय र चिनिया सेनाबीच मंगलबार ढुङ्गा हानाहान भएको खबर बाहिर आएको छ। भारतीय सञ्चार माध्यममा आएका खबर अनुसार दुवै पक्षका सैनिकले एक अर्कामाथि सीमामा घुसपैठ गरेको आरोप लगाएका छन्। दुवै पक्षका सेनाले एक अर्काको इलाकामा प्रवेश गरेको र प्रतिरोध गरेपछि पछि हटेको दावी गरेका छन्। बिहान करिब 7 बजेतिर भएको ढुङ्गा हानाहान आधा घण्टासम्म चलेको बताइएको छ। त्यसपछि दुवै पक्ष आफ्ना इलाकामा गएका थिए। ढुङ्गा हानाहानबाट दुवै पक्षका केही सैनिक जवान घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस घटनालाई लिएर बुधबार भारतीय र चिनिया सेनाबीच वार्ता समेत भएको छ। वार्तामा दुवै पक्षले आगामी दिनमा यस्ता घटना हुन नदिने प्रतिबद्धता जनाएको बताइएको छ। सीमा क्षेत्रको चुसुल घाटीमा भएको वार्तामा यस क्षेत्रमा भएको घटनाको विषयलाई लिएर सीमा क्षेत्रमा तनाव उत्पन्न हुने स्थिति सिर्जना हुन नदिन दुवै पक्ष सहमत भएको जनाइएको छ। डोकलामको विषयलाई लिएर करिब 2 महिनादेखि चिनिया र भारतीय सेनाबीच सीमा क्षेत्रमा तनाव उत्पन्न भइरहेको छ। यसैगरी योसँग सम्बन्धित अर्को समाचार पनि प्रस्तुत गर्न गइरहेका छौँ, जुन समाचार अन्नपूर्ण पोस्टमै प्रकाशित छ। चिनिया सेना र भारतीय सेनाबीच झडप हुँदा दुईतर्फका 11 सैनिक घाइते भएका छन्, जसमध्ये 7 चिनिया र 4 भारतीय सेना घाइते भएका हुन्। सिक्किमको उत्तरी क्षेत्र नाकुला क्षेत्रमा शनिबार दुई देशका सेनाबीच झडप भएको भारतीय मिडियाले जनाएका छन्। दुवै देशका सैनिक अधिकृतहरूको पहलमा विवाद सुल्झाएपछि घटनाले ठूलो रूप लिन पाएको छैन। दुवैतर्फका गरी सयौं सैनिकहरू विवादमा सामेल थिए। चीन र भारतीय सेना विरुद्ध यसअघि 2017मा पनि ठूलो विवाद भएको थियो। यी तीनवटै खबरहरू हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। नेपाल र भारतको सीमा विवाद चलिरहँदा भारत र चीनको पनि सीमा विवाद चरम उत्कर्षमा पुगेको छ। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।